नेपाल र भारत दुई छिमेकी राष्ट्र, तर एउटा प्रश्न, कुन पुरानो? सुन्दा त कस्तो सजिलो लाग्छ हैन? तर विश्वास गर्नुहोस्, यसको जवाफभित्र एउटा गहिरो र एकदमै चाखलाग्दो कथा लुकेको छ। प्रश्न एकदमै सिधा छ, भारत पुरानो कि नेपाल? धेरैको मनमा त उत्तर आइसक्यो होला, ए यो त यस्तो हो नि। तर एकछिन पर्खनुहोस्, के यो साँच्चै त्यति सजिलो छ त? आउनुहोस् अलिक गहिराईमा गएर हेरौँ, किनभने वास्तविकता हामीले सोचेभन्दा धेरै फरक हुन सक्छ। अब यो पुरै कुराको चुरो कहाँ छ थाहा छ? राष्ट्र शब्दको परिभाषामा। मतलब हामी कुनै देशको उमेरलाई कसरी नाप्छौँ? हो, हाम्रो हेर्ने दृष्टिकोणले नै सबै जवाफ बदलिदिन्छ। ल, यो कुरालाई एकदमै छर्लङ्ग पार्नको लागि हामीसँग दुईवटा फरक फरक मापदण्ड छन्, दुईवटा बाटा छन् भनौँ न, र यी दुई बाटाले हामीलाई एकदमै अलग अलग निष्कर्षमा पुर्याउँछन्।
ल, पहिलो बाटो हेरौँ, आधुनिक राष्ट्र राज्यको परिभाषा। यो एकदमै सिधा छ। यसले के भन्छ भने कुनै पनि देश आजको जुन स्वरूपमा छ, एक स्वतन्त्र सार्वभौम देश, त्यो कहिले बन्यो हो त्यही मितिबाट उसको उमेर गर्नुपर्छ। एकदम क्लियर कट।
अब दोस्रो बाटो, ऐतिहासिक राष्ट्रको परिभाषा। यो चाहिँ पहिलो भन्दा बिल्कुलै फरक छ, एकदमै फराकिलो छ। यसले कुनै एउटा निर्दिष्ट मितिलाई हेर्दैन, बरु यसले के हेर्छ भने त्यो ठाउँमा हजारौं वर्षदेखि सभ्यता कसरी चलिराखेको छ, शासनको निरन्तरता कस्तो छ, हो यसले त्यो लामो इतिहासलाई हेर्छ।
ल, अब हामीसँग दुईवटा फरक फरक चस्मा भयो होइन त? अब यही चस्मा लगाएर पहिले भारतको कथालाई हेरौँ न त।
अब आधुनिक भारतको कुरा गर्दा हाम्रो दिमागमा एउटा मिति झट्टै आउँछ, सन् 1947। यो त्यो ऐतिहासिक साल हो जब भारतले ब्रिटिस शासनबाट मुक्ति पायो र एक स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा आफ्नो नयाँ यात्रा सुरु गर्यो। भनेपछि हाम्रो पहिलो मापदण्ड आधुनिक राष्ट्र राज्यको हिसाबले हेर्ने हो भने सन् 1947देखि गन्दा 2026सम्ममा आधुनिक भारतको उमेर कति भयो त? लगभग 69 वर्ष।
तर अब दोस्रो चस्मा लगाउँ, ऐतिहासिक राष्ट्रवाला। यहाँनिर आएपछि त कथा पुरै उल्टिन्छ। जहाँ एकातिर आधुनिक भारत लगभग 79 वर्षको छ, त्यहीँ अर्कोतिर यही भूमिमा फैलिएको सिन्धु घाटी जस्तो महान सभ्यता, त्यो त 5000 वर्षभन्दा पनि पुरानो छ। सोच्नुहोस् त एकपटक, कहाँ 79 वर्ष, कहाँ 5000 वर्ष, कत्रो फरक।
ल, भारतको कुरा त भयो, अब पालो नेपालको। र यहाँ इतिहासले एउटा बिल्कुलै फरक बाटो समात्छ। नेपालको कथाको सबैभन्दा महत्त्वपूर्ण कुरा नै यही हो, नेपाल कहिले पनि कसैको उपनिवेश बनेन। अब यसको मतलब के हो त? यसको सिधा मतलब हो, नेपालको सार्वभौम सत्ताको त्यो जुन धागो छ त्यो कहिल्यै चुँडिएन, त्यो निरन्तर रहिरह्यो।
यो समयरेखाले नेपालको त्यही निरन्तर यात्रालाई देखाउँछ। हेर्नुहोस् त, करिब 3000 वर्ष अघिको किराँतकालबाट सुरु भएर लिच्छवीकाल, मल्लकाल हुँदै आजको आधुनिक नेपालसम्म एउटा राजनैतिक शक्तिको रूपमा नेपालको अस्तित्व कहिल्यै टुटेन। यो एउटा लामो नटुटेको श्रृङ्खला हो।
त्यसैले जब हामी ऐतिहासिक राष्ट्रको दृष्टिकोणले हेर्छौँ, नेपालको उमेर कम्तीमा पनि 3000 वर्ष पुरानो देखिन्छ। यो एउटा निरन्तर अविच्छिन्न राष्ट्र हो।
ल, अब हामीले दुवै देशको कथा सुन्यौं। अब यी दुईलाई सँगै राखेर हेरौँ न त, के देखिन्छ?
यो तुलनाले त सबै कुरा छर्लङ्ग पारिदिन्छ। एकातिर आधुनिक भारत, जसको उमेर छ करिब 79 वर्ष, अनि अर्कोतिर नेपाल, जसको निरन्तर इतिहास छ लगभग 3000 वर्षको। फरक त आकाश पातालको छ, होइन र? त्यसो भए अन्त्यमा निष्कर्ष के निस्क्यो त? यदि हामीले राष्ट्रलाई आधुनिक स्थापनाको आधारमा नभई निरन्तर ऐतिहासिक अस्तित्वको आधारमा हेर्ने हो भने नेपाल आधुनिक भारतभन्दा हजारौं वर्ष पुरानो राष्ट्र हो, यसमा कुनै शङ्का छैन। र यो सबै कुराले हामीलाई एउटा ठूलो प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। आखिर हामी इतिहासलाई हेर्छौं कसरी? कुनै पनि राष्ट्रको परिचय उसको आधुनिक स्थापना दिवसले दिन्छ कि उसको हजारौं वर्ष पुरानो सभ्यताको जराले? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई इतिहासलाई हेर्ने हाम्रो आफ्नै दृष्टिकोणबारे सोच्न बाध्य बनाउँछ।